समसामयिक विषयवस्तु र कोभिड-19 को त्रासका बीच यति बेला हामी सङ्घर्ष गरिरहेका छौँ। प्रदेश 2 मा कस्तो तयारी चलिरहेको छ, यहाँका काम कारबाहीहरू प्रदेश सरकारले के गर्दैछ त्यस विषयमा जानकारी लिन, त्यस विषयमा विस्तृत बुझ्नका लागि यति बेला हामी प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतजीसँग कुरा गर्दैछौँ। यहाँलाई स्वागत छ एपी वानमा।
धन्यवाद।
अहिले हामी प्रदेश 2 मा कोभिड-19 को विरुद्ध लडिरहेका छौँ। प्रदेश 2 सरकारको अब यो दोस्रो साता भनौँ न बित्दैछ, तयारी कुन अवस्थामा छ?
हामी आफ्नो सीमित स्रोत साधनले हामीले आफ्ना जुन गर्नुपर्ने तयारी हो ती जम्मै तयारीहरू गरेका छौँ। एकातिर कोभिड-19सँग अब लड्नको लागि आवश्यक पर्ने क्वारेन्टाइन निर्माण, आइसोलेसन र अहिले पछिल्लो चरणमा गएर एउटा इन्टेन्सिभ केयर युनिट समेत निर्माण गर्ने, कोरोना अस्पताल नै अलग निर्माण गर्ने पनि हामी चाहिँ निर्णय गरेर अगाडि बढिराखेका छौँ। त्यसैले मलाई लाग्छ कि यो अभियान 8वटै जिल्लाका अब 136 पालिका छ। संयोगले करिब करिब एक्का दुक्का बाहेक प्राय सबै पालिकाहरूले पनि आफ्नो स्तरबाट सचेत भएर उनीहरू क्वारेन्टाइन निर्माण गरेका छन्। बाहिरबाट आउने बित्तिकै मान्छेलाई तपाईँको आइडेन्टिफाइड गरेर अब स्थानीय स्तरमा रहेका क्वारेन्टाइनमा राख्ने गरेका छ। यो सचेतना हुनु एकदमै राम्रो पक्ष हो। यसको साथसाथै प्रदेश सरकारले पनि विभिन्न आफ्ना अस्पतालहरूमा क्वारेन्टाइन र आइसोलेसनका वार्डहरू खडा गरेको छ। यसका साथसाथै अब जुन अहिलेको अवस्थामा सबभन्दा बढी हामीलाई आवश्यक पर्ने र अब कोरोनाका बिरामीहरूलाई अलिकता हेर्नको लागि मेडिकल स्टाफ, जसमा डक्टर्स, नर्सेज र त्यहाँ चाहिँ खट्ने स्वास्थ्यकर्मीहरूको उनीहरूको सुरक्षा पनि हाम्रो प्रमुख दायित्वभित्र पर्छ। त्यसैले हामी अब सङ्घीय सरकारले पठाएका केही पिपी, केही सामानहरू जुन चाहिने रहेका छन्, जुन चाहिँ अब जसले चाहिँ कन्फिडेन्स बिल्डअप गर्छ, जसले चाहिँ सेफ राख्न सक्छ, त्यस्ता पनि अब विभिन्न अस्पतालहरूमा हामी बाँडेर अगाडि बढेका छौँ। त्यसैले मलाई के लाग्छ भने कोरोना को लागि हुन त हामी अहिलेसम्मको अवस्था हेर्दाखेरि यो हाम्रो लागि राम्रै पक्ष छ कि त्यस्तो यहाँ चाहिँ अब पोजिटिभ चाहिँ आइडेन्टिफाइड हुन सकेका छैन, त्यो हाम्रो लागि राम्रो पक्ष हो। तर पनि यी राम्रो पक्ष भए पनि अब जुन किसिमले यो विश्वमै र दुनियाँकै सबभन्दा शक्तिशाली मुलुकहरू र हेल्थ सुविधा राम्रा भएका जुन अस्पतालहरू छन् त्यसमा पनि जुन किसिमका भयावह अवस्था देखियो त्यसको तुलनामा भारत, नेपाल जस्तो मुलुक त धेरै पछि छ। त्यसैले बरु चाहिँ हामी यसका लागि अब जुन नेपाल सरकारले घोषणा गरेको जुन यो लकडाउनको अवस्था छ त्यसलाई हामी यो नै हाम्रो सेफ्टीको लागि, यो नै हाम्रो सुरक्षाको लागि रक्षा कवच जस्तो छ।
ग्रामीण भेगहरूमा खास गरेर जनकपुरकै कुरा गर्ने हो भने बजार जहाँ लाग्छ, हटिया लाग्छ, त्यतातिर लकडाउनको पालना नभएको अवस्था देखिएपछि यसको सङ्क्रमण यदि यहाँ आउँछ भने धेरै प्रभावित हुने अवस्था देखिन्छ। यसतर्फ के भन्नुहुन्छ?
अहिलेको अवस्थामा अब विश्वका महाशक्तिदेखि लिएर हाम्रै छिमेकी दुवै मित्र राष्ट्रहरू भारत र चाइनाले पनि त्यो लकडाउन गरेर नै अहिले चाहिँ उसले चाहिँ अहिले यो अवस्थालाई अहिले चाहिँ कमसेकम बढी चाहिँ अब भयावह हुनबाट रोकेको छ। तसर्थ मलाई के लाग्छ भने हामी त्यति बेलासम्म यसलाई कन्टिन्यू गर्नुपर्छ जति बेलासम्म यसको आवश्यकता हुन्छ। त्यसैले यो कति बेलासम्म यो भन्न नसकिने अवस्था छ। तथापि हामी यो चाहन्छौँ कि ईश्वरले यसबाट छिटोभन्दा छिटो हामीलाई मुक्ति दियोस् र यो अवस्थाबाट हामी चाहिँ जहाँसम्म विभिन्न अब नगरपालिका भनौँ गाउँपालिकाहरूका जुन अलिकता त्यहाँको अवस्था छ, अलिकता खुकुलो हुने बित्तिकै त्यहाँ चाहिँ बढी ग्यादरिङ हुने, बजारमा भिड लाग्ने हो। हामी सुरक्षा निकायहरूसँगको बैठकमा हामी नियमित रूपमा निर्देशन दिँदै आएका छौँ कि यो अवस्थामा हामी अलिकता बढी चाहिँ अब सचेत भएर जानुपर्छ, जनतालाई बढी चेतना जगाउनुपर्छ। उहाँहरूलाई अब धेरैजना बुझेर पनि नबुझेर पनि हुनसक्छ होला, त्यसलाई हामी बुझाउनुपर्छ। र यस्ता हटिया बजारहरूलाई एउटा सीमित समयभित्र राखेर एउटा सीमित मापदण्ड खडा गरेर यदि हामी त्यस किसिमको बजार पनि सञ्चालन गर्न सक्यौँ भने सामानको नियमित आपूर्ति पनि हुन सक्छ र अर्को चाहिँ विभिन्न किसिमका हुन सक्ने जुन खतराबाट हामी बच्न सक्छौँ।
जस्तै प्रदेश सरकारले विभिन्न निर्णयहरू गर्यो, सुरुमा जस्तै विपद व्यवस्थापनका लागि प्रत्येक जिल्लामा 50 लाख हैन, नगरपालिकालाई, महानगरपालिकालाई, उपमहानगरलाई सबैलाई पैसा बाँटियो। तर त्यो अब यति समय बितिसकेपछि त्यो पैसाहरू जे कामको लागि दिनुभयो, खर्च भयो भएन, के कुन अवस्थामा हेर्नु भएको छ?
तपाईँहरूलाई 4-5 दिन पहिले त हामी बैठक बोलाएर नि हामी निर्देशन गरेका थियौँ। सो धेरैजसो अब यो प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा रहेका समितिले धेरैजसो उनीहरू पिपिईदेखि लिएर आवश्यक इक्विपमेन्ट्सहरू मगाइसकेको अवस्था छ। केही दुई तिनवटा खासमा केही त अब सुरक्षा निकायहरूलाई पनि आवश्यक प्रबन्ध गर्नको लागि पनि दिएको अवस्था थियो। तर मलाई के लाग्छ, एक दुई एक्का दुक्का बाहेक प्रायः सबै खर्च गरेको नै अवस्था छ। नगरपालिकामा पनि, नगरपालिकाभन्दा पनि अब जनस्वास्थ्य कार्यालयमा अब जनचेतना विभिन्न कामको लागि पनि दिइन्छ, हामी दिएका थियौँ, हामी फलोअप पनि गरिरहेका छौँ कि त्यो कमसेकम त्यो पैसा हामीले अघि नै यो यस्तो परिस्थितिको आकलन गरेर नै मलाई लाग्छ कि अब सङ्घमा केही यसको चाहिँ अब कुनै ऊ नहुँदाखेरि पनि प्रदेश सरकारले केही मापदण्ड खडा गरेर दिएका थिए र मलाई लाग्छ कि उनीहरू अब लागेका छन् र आफ्नो स्तरबाट तयारी गर्दैछन्। त्यसैले मलाई के लाग्छ भने अब हामी दिएको पैसा अब जुन हाम्रो मेकानिजम छ, हाम्रो जुन काम गर्ने एउटा जुन मेसिनरी छ त्यसैको माध्यमले गराउने हो। यो मन्त्री या यहाँका हामी नै गएर चाहिँ अब त्यो गर्ने होइन, त्यो त मेकानिजम युज गर्नुपर्छ, जहाँ पनि युज गरिन्छ। त्यसैले मलाई के लाग्छ भने हामी नियमित सम्पर्कमा छौँ र त्यो पैसालाई कसरी व्यवस्थित रूपले, कसरी चाहिँ अब ट्रान्सप्यारेन्ट हिसाबले कसरी खर्च गर्ने र खर्च गर्दाखेरि कमसेकम त्यहाँ चाहिँ अब अनुभूति प्रदेश सरकार रहेको छ, प्रदेश सरकारबाट आएको पैसा हो, त्यसको अनुभूति गराउनु पर्ने। यसका साथसाथै अब सामान किन्दाखेरि अब सुरक्षा निकाय होस्, चाहे हस्पिटल होस्, चाहे त्यस्ता व्यक्तिहरू हुन् जसलाई चाहिँ नभई नहुने छ, हामी सबैलाई थाहा छ। सुरक्षा निकायको पैसा पनि अब जुन सरकारले जुन पठाउने हो, सङ्घीय सरकारको अफिसमा त उहाँहरूले नै अपरेट गरिरहेको, त त्यसैले मलाई के लाग्छ कि त्यो पैसाको हिसाब गर्दाखेरि बहुत थोरै हुन्छ, तर हामी त्यसैले पठायौँ कि त्यो उहाँहरूलाई काम गर्दाखेरि त्यस्ता कुनै अप्ठ्यारो नहोस्, काम पनि अलिकता अलि सुव्यवस्थित किसिमले होस्। र मलाई के लाग्छ भने अहिले चाहिँ त्यस किसिमको अवस्था छैन, बरु चाहिँ गेटिङ बेटर।
स्वास्थ्यकर्मीहरूले काम गर्दाखेरि अब धेरै ठाउँमा पिपिई अझै पनि नपुगेको, प्रयोगशालामा पनि अस्ति मात्रै 12 थान पिपिई उपलब्ध भएको थियो, उनीहरू दैनिक 2टा खर्च गरिरहेका छन्। खास गरेर यो आइसोलेसन र क्वारेन्टाइनतिर के देखियो भने भित्र बस्ने व्यक्तिहरूको सम्पर्कमा स्वास्थ्यकर्मी नगइदिने रे, त्यहाँ सरसफाइ हुँदैन भनेर त्यहाँको व्यवस्थापन चाहिँ बलियो राम्रो नभएको भनेर चारैतिरबाट गुनासो आइरहेको छ नि।
होइन, यो कुरा तपाईँलाई हिजो पनि कुरा भएको थियो जे यसलाई कसरी अझ बढी व्यवस्थित गर्ने हो। तपाईँको सँग जुन स्रोत साधन छ त्यसैबाट गर्ने हो। मेडिकल अब डक्टरहरू कति छन् हामीसँग, हामी स्वास्थ्यकर्मीहरू हामीसँग कति छ, त्यसैले हामी भन्यौँ पनि यदि आवश्यकता पर्छ भने रिक्रुट पनि गर्नु पर्यो भने गरौँ, हायर पनि गर्नुपर्ने, कसरी गर्दाखेरि त्यसलाई चाहिँ अझ बढी हामी राम्रो पार्न सक्छौँ। त्यहाँ चाहिँ अलिकता स्ट्यान्डर्ड त्यहाँ बढाउनु पर्ने, सफाई कर्मीहरू राख्नुपर्ने, स्वास्थ्यकर्मी पनि खटिएको सुरक्षाकर्मी पनि क्लोज बेड थियो, त्यो पनि हामी अब नियमित त्यसमा सुधार गर्दै गइराखेका छौँ र मलाई लाग्छ कि अब क्रमशः हुँदै जाने कुरा हो र आउने दिनहरूमा राम्रो हुन्छ।
जो दैनिक ज्यालामा काम गर्छन्, जसलाई दुई छाक टार्न समस्या छ, उनीहरूको घरमै हामी खाना पुर्याउँछौँ भनेर समाचार पनि आयो। विभिन्न सामाजिक सञ्जाल पनि एकदमै तातिएको थियो यो खबरले, अब प्रदेश सरकारले केही गर्छ भनेर। तर त्यो उहाँहरूसँगलाई खाना पुर्याउनलाई प्रदेश सरकार अहिलेसम्म जुन गतिमा आउनुपर्ने हो के
होइन, मेकानिजम छ नि। अब प्रदेश सरकारको मुख्यमन्त्री खाना लिएर जाने त होइन, खाना पुर्याउने के हो, एउटा मेकानिजम छ, सबै काम यहाँबाट गर्ने होइन। हामीले त्यो बेला नै अब विभिन्न पालिकाहरूमा आवश्यक पैसा पनि पठाइसक्यो। त्यो पहिलो चरणको पैसा हो। त्यो पैसा पठाउँदा पनि अब त्यसको चाहिँ अब कमिटी पनि गठन गरिएको थियो। कमिटी के गठन गरिएको भन्दाखेरि अब वडाध्यक्षको संयोजकत्वमा त्यहाँ विभिन्न राजनीतिक दलका नेताहरू जस्तो कि अब जुन राष्ट्रिय पार्टीका छन् र सुरक्षा निकायमा नेपाली सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी त्यहाँको उपस्थितिमा अब को चाहिँ जलाधारी, कसको चाहिँ निड छ, को चाहिँ अब कृषि मजदुर जो दिनौँ काम गरेर खानेहरू त आइडेन्टिफाइड गरेर उनीहरूलाई दिने भनेर मेकानिजम पनि तयार गर्यौँ। त्यसअनुसार हामी पैसा पनि पठाएछौँ। पैसा अनुसार काम पनि केही नगरपालिकाहरूले गरिरहेछन्। भन्दाखेरि अब काम नभएका होइन नि। तपाईँहरू त यहीँ जनकपुरमा दुई चारवटा पालिका वार्ड घुम्नुहुन्छ, आएर यहाँ चाहिँ क्वेसन गर्नुहुन्छ। तपाईँ अन्य पालिका गाउँतिर गएर सोध्नुहोस्, त्यहाँ भइराखेको छ कि छैन। जनकपुरभन्दा बाहिर पनि यो प्रदेशै हो र मलाई लाग्छ हुनसक्छ केही अब पठाउँदाखेरि अब विभिन्न कारणहरू छ। हाम्रो त अहिले पनि त जुन किसिमका अब सबैतिर एउटै स्थिति भएको भए त यो अवस्था हाम्रो हुँदैन थियो होला। त्यसैले मलाई के लाग्छ भने अब हामी विभिन्न पालिकाहरूबाट खबर आएछ कि हामी पैसा पनि बाँडिसक्यो, हामी पैसा पनि दिइसक्यो, हामी पैसा थप पैसा पनि चाहिन्छ भन्ने कुरा त्यो पनि माग भइरहेछ। त कुनै पालिकामा हुनु नहुनु भन्दाखेरि समग्रतामा हेर्दाखेरि हामी पैसा पठाइसकेका छौँ। अब यो बल चाहिँ अब के भन्छन् पालिकाको कोर्टमा छ र जो चाहिँ कति चाहिँ गरिसके, गरेका छैनन् उसले गर्नुपर्छ। फेरि पनि हामी आवश्यकता अनुसार उसलाई उनीहरूको माग भएअनुसार हामी पैसा दिनको लागि तयार छौँ। म भन्दै आएको छु, आज पनि भन्छु फेरि कि यो प्रदेशभित्र कुनै पनि मजदुर, कृषि मजदुर, दैनिक जलाधारी गरेर खाने मजदुरहरू भोको रहँदैनन् र भोको मर्दैनन्। यसको लागि प्रदेश सरकार प्रतिबद्ध छ, कमिटेड छ।
भनेपछि पालिकाहरूको काम सन्तोषजनक नै हेर्नुहुन्छ अहिलेसम्म पालिकाहरू?
होइन, पालिका सन्तोषजनक मैले लिएँ नलिएँ भन्दाखेरि सबैले पालिकाले भने होइन, केही पालिका गरेका पनि छन्, केही पालिका गरेका पनि छैनन्। तपाईँ हुनसक्छ होला तपाईँले कुनै गएको ठाउँमा नहुन पनि सक्छ होला, तर चाहिँ मलाई जसरी कति ठाउँमा जानकारी छ उहाँहरू थप पैसाको लागि हामी बाँटिसके, हामी दिइसके पनि जानकारी आएछ। त्यसैले अब को पालिका कुन पालिका गरेका छन् छैन भन्ने कुरा त्यो त आउने क्रममा छ।
के गर्दाखेरि अब यसलाई अझ राम्रो तरिकाले, व्यवस्थित तरिकाले कोभिड-19 विरुद्ध हामी लड्न सक्छौँ जस्तो अबको रणनीति के हुन्छ?
अहिले के हो भन्दाखेरि अब कोभिड-19 अब अहिलेको अवस्थामा झन् अहिले अब जुन किसिमका चेन ब्रेकिङको कुराहरू छन्, अहिले जुन पश्चिम नेपालमा केही अलिकता हेरिएको, अलिकता जुन क्वेसनले हेरियो त अझ पनि हामीले अलिकता प्रिकसन लिनुपर्ने छ। अझ पनि हामीले बढी यसलाई व्यवस्थित र अलिकता जुन किसिमका हामीले गर्न खोजेका छौँ त्यसले अलिकता बढी नै यसलाई अलि राम्ररी गरेर जानुपर्ने छ। तपाईँ कसरी भन्नुभयो कि धेरै ठाउँमा जाँदाखेरि अब त्यो सन्तोषजनक अवस्था थिएन, त्यसलाई कसरी हामी सन्तोषजनक बनाउन सक्छौँ, कसरी अब यहाँका जुन चाहिँ अब यो कै लागि एउटा थ्रेटको रूपमा आएको यो महामारी हो, यो महामारीलाई कसरी हामी चाहिँ ट्याकल गर्न सक्छौँ, कसरी यसलाई योसँग सामना गर्न सक्छौँ, त्यसका चाहिँ अन्य जुन अब हामी तपाईँले म जानकारी हौँ, यहाँ हामी डक्टरहरूको एउटा यो प्रदेशकै एउटा रिनाउन्ड डक्टरहरूको टोली खडा गरेर एउटा सल्लाहकार समिति गठन गरेर उहाँहरूले दिएका एडभाइजलाई हामी चाहिँ एउटा कार्यान्वयन गरिरहेका छौँ। उहाँहरूबिच पनि एउटा टेक्निकल टिम खडा गरेर उहाँहरू आफै घुमेर हिजोको जुन बैठक थियो, जुन मुख्यमन्त्रीकै आफ्नो अध्यक्षतामा रहेको टिममा उहाँहरू ब्रिफिङ गर्नुभयो कि कति ठाउँमा हामी चाहिँ अब सन्तोषजनक पनि पाएका छौँ, कतिजना ठाउँमा पाएका छौँ। स्पट हो, उहाँहरू त्यसैमा लाग्नुभएछ र हामी सुधार गर्नुपर्ने, तपाईँ भने जस्तो सुधार गर्नुपर्ने आवश्यकता छ। हामी सुधार गर्दैछौँ र आउने दिनहरूमा अब यसलाई अलिकता बढी संयमित भएर, बढी चाहिँ अलिकता बढी अनुशासित भएर, बढी अब सरकारले हाम्रै लागि भनिराखेको छ, सरकार हाम्रै जीवन रक्षाको लागि उसले चाहिँ हामीसँग अनुरोध गर्दैछ।
हामी यो प्रदेशका आदरणीय दाजुभाइ दिदीबहिनीहरू र नागरिक समाज, तपाईँ मिडियाहरू कर्मीलाई पनि म भन्न चाहन्छु कि यसलाई यस किसिमको म्यासेज हामी सबै मिलेर सबै समाज, सुरक्षाकर्मी, मेडिकल स्टाफ सबै तपाईँ सबै मिलेर यदि हामी चाहिँ यसलाई सामना गर्न सक्यौँ भने पक्कै पनि हामी यसलाई परास्त गर्न सक्छौँ।
समय दिनुभयो एपी वानलाई, त्यसका लागि मुख्यमन्त्रीज्यू धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो मुख्यमन्त्री लालबाबु राउत। प्रदेश 2 को समग्र अवस्थाबारे उहाँसँग जानकारी लिँदै थियौँ हामी। फेरि पनि निरन्तर प्रदेश 2बाट खबर यहाँ माझ पुर्याइरहनेछौँ। हेर्दै गर्नुहोला एपी वान। नमस्ते।